Hello and namaste everyone, it's me Amrit back with another video vlog. यो भिडियो चाहिँ सभापोखरी 5 सिकिदिममा अवस्थित लिबाङ बाजेको आँगनबाट देखिने ब्युटिफुल भ्यूबाट सुरु गर्दैछु। म चाहिँ सिकिदिममा नियुक्ति भएर आएको पनि एक वर्ष बितिसकेछ। भोलि चाहिँ म सिकिदिम छाडेर मेरो गाउँमै सरुवा भएर जाँदैछु। अनि अहिले चाहिँ बेलुकाको समयमा पुरै एकदमै घाम लागेर चिटिक्कको देखिरहेछ हाम्रो सिकिदिम गाउँ। यता माथि हामी देख्न सक्छौँ सिकिदिम गाउँको घरहरू र यता माथितिर वडा कार्यालय र यो हाम्रो बाजेकै घर भइगयो। ल यसरी टक्क म चाहिँ सामानहरू मिलाउँदैछु। यो चाहिँ मैले एक वर्ष मेरो जीवनको 21औं वर्ष बिताएको कोठा हो। अहिले सामान सबै निकालिसकेकाले यस्तो अवस्थामा देखिरहेको छ।
यो लौरोले कस्तो रहेछ यार, यस्तो राम्रो है जङ्गल। तिमीले यो वहीँ 12 बजी पुर्याइदिने हो?
पुर्याउने हो गुरुङ।
विचार गरौँ। विचार चौकी नभए त पुर्याइदियो भने त तपाईँले हाइड्रोको गाडीलाई नै गरिराख्नु परेन नि।
मानव सिङ छ है गुरुङ भाइ।
डोरी चाहिँ खोजौँ न मान्ने।
मागेर ल्याउनु।
यो त तन्किने खालको पो रहेछ त यार, तन्काउनु सामान त।
होइन, धोका भन्दैन।
तल दिइहाल्छ नि, खै म मागेर ल्याइदिन्छु।
होइन,
एउटा बोरा
जस्तो पार्छ।
बुढालाई पनि त माया छ नि त होइन।
त्यही त,
ल
त्यो ल्याउनु त त्यही मागेर गरौँ।
यो अर्को पनि काइतै छ। यो
कति छ त्यसको वेट?
हालिँदैन, पुगिहाल्छ नि अब त।
दुईजना मान्छेको यस्तो हुँदो रहेछ त।
थुक्पाको चमेना नि भरिलाई बनाउन लाउनु।
ल बिस्तारै जानु है। ल बाजे
तल जानु होइन?
ल ल, राम्रो गरी जानु।
यता हुनुहुन्छ हाम्रो
ओ अमृत सर, तल जानु त्यहाँ होइन, गुरुङले झोला लानु सकेन भने अनि एकचोटि मलाई फोन गर्नु नि, मिस कल गर्नु ल।
सबैलाई। ओके
जाने होला।
गएँ ल म, भाउजू गएँ ल म, दाजु गएँ,
अहिले चाहिँ म सबैसँग बिदा भएर हेल्थतिर आइसकेँ।
म गएँ सिस्टर। अब लागेको हो। अब पछि कहिले कहिले मौका मिल्छ त त्यति बेला आउँछु। हुन्छ सिस्टर। तपाईँ चाहिँ बोल्नु हुँदैन होला बरु, म बोलाइहाल्छु नि पुष्पा सिस्टर। सिस्टर गाउँमै पहिला। हजुर खुलाउनै पर्यो। हुन्छ सिस्टर, हुन्छ। यसको भ्लग बनाइदिनु।
राम्रोसित जानु होला, शुभ यात्रा सर।
हुन्छ सरजी।
अगाडि हिँड्नुहुने मिस चाहिँ हुनुहुन्छ सहकर्मी एलिना मिस। उहाँ चाहिँ यहाँ सिकिदिममा पढाउनु हुँदा सँगै पढाउनु भएको।
बाटो त साह्रै गाह्रो भएको थियो।
हाम्रो एलिना मिस पनि बाह्रविसे जाने कामले गर्दा मसँगै उँधो दोभानसम्म चाहिँ झर्दै हुनुहुन्छ। अनि दोभानदेखि चाहिँ उहाँहरू अगाडि जानुहुन्छ। म चाहिँ त्यहाँनिर हाइड्रो पावरको गाडी पर्खेर गाडीमा सामान हालेर लान्छु बाह्रविसेसम्म। म दोभानमा आएर बसेको पनि आधा घन्टा जति भइसक्यो, तर अहिलेसम्म पनि हाइड्रो पावरको गाडीको कुनै अत्तो पत्तो छैन। फोन गर्दाखेरि अलिक अझै टाइम लाग्ने भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
यत्तिकैमा चाहिँ यहीँ नजिकैको खोलामा होम पाइप लगाउनको लागि भ्याक्कुले काम गर्दै रहेछ। त्यही भएर म चाहिँ अब भ्याक्कु हेर्नको लागि खोलातिर आएँ। र यहाँनिर चाहिँ सरहरूले पुरै भ्याक्कुको ड्राइभरलाई इन्स्ट्रक्सन दिँदै हुनुहुन्थ्यो, अब यताबाट यस्तो गर्नु उस्तो गर्नु भनेर। अनि टन्न भ्याक्कु हेरियो। परतिर दोकानमा गएर मैले फ्रुटी पनि पिएँ, तर पनि गाडी आएन। अनि फेरि म फर्केर पहिलेकै मेरो सामान भएको ठाउँमा आइपुगेँ।
ओ हो, धेरै पनि घुमाइन।
त्यही त, तिमी नै आउनु।
एक राउन्ड दिएको अरे।
एक रन किन घुमाइदिएको त मान्छे त
गयो।
आन्द्रा भुँडी एकै ठाउँ।
उहाँ यही तपाईँको यो दरबार हत्याकाण्ड भन्छ नि, दरबार
क्या बोला तूने?
हत्याकाण्डको पारस भनेको यही हो क्या। यो ज्ञानेन्द्रको छोरै नै भन्नु पऱ्यो नि पारस भनेपछि।
ल ठिक छ। ए
अब आउँदैछ
अब फेरि
हत्यारालाई पक्राउ त हुनु पर्यो।
हुनु पर्यो हुनु पर्यो।
अझै एक राउन्ड नघुमाइ नभएको छैन, अनि मात्रै शान्त हुन्छ।
खोइ अब कता घुमाउँछौ अनि चाहिँ शान्त हुन्छ होला होइन। अहिले चाहिँ हँसे ल।
धेरै बेर पर्खिँदा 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 लगभग 4 घन्टा पर्खेपछि चाहिँ फाइनल्ली एउटा ट्रक आइरहेछ। अब चाहिँ म ट्रकमै सामानहरू हालेर चाहिँ तल आधी बाटोसम्म जान्छु। त्यहाँदेखि उता चाहिँ मैले सामानहरू बोकेरै जानुपर्ने हुन्छ। अहिले चाहिँ ठक्क ट्रकबाट नि निस्केर म झरिसकेँ। अब चाहिँ सामानहरू मिलाएर म अगाडि लाग्दैछु। अनि आकाश एकदमै कालो भइरहेछ, पानी एकदमै खस्नै आँटेको जस्तो भइरहेछ। मैले चाहिँ छिटो छिटो अगाडि बढ्नुपर्ने हुन्छ। र नभन्दै बाटोमा आउँदै गर्दा पानी पर्न सुरु गरिहाल्यो। त्यही भएर म चाहिँ यहाँनिर बाटो मास्तिरको घरमा एकछिन ओत लाग्ने भनेर बस्न आएँ।
हुन्छ हुन्छ, पछि पर्दैन।
यहाँको बोजूले चाहिँ मलाई बस्न भनेर मुढा ल्याइदिनु भयो। पानी एकदमै मजाले परिरहेको छ
तामाङ।
र बाजे बोजूसँग मिठो दुःख सुखको कुरा गरियो।
ए म पनि तामाङ नै हो नि, पाख्रिन तामाङ हो। हजुर।
अनि उहाँहरूले चाहिँ मुडे बजारतिर चाहिँ चिन्नु हुँदो रहेछ, यता म बस्ने घरतिर चाहिँ नचिन्नु हुँदो रहेछ।
उता मदमसिंहतिर तिनजुरे छेउ, उता तिनजुरे चिन्नु भएको छ? चौकी मुडे संसारे हो, त्यतादेखि उता जानुपर्छ होइन नि? मामलिङहरू सुन्नुभएको छ? मामलिङ, मामलिङ तेलदुकहरू।
अनि म चाहिँ पानी कति बेला उक्रेर पुग्न पाउँछु बाह्रबिसे भनेर सोचिराखेको छु।
अँ ठिकै छ, त्यस्तो राम्रो नि होइन।
र यत्तिकैमा पानी चाहिँ केही उक्रेको जस्तो भयो।
त्यही भएर म चाहिँ आफ्नो बाटो लागिहालेँ। र फाइनल्ली म चाहिँ हाम्रो बाह्रबिसीमा रहेको बाह्रबिसी होटल एन्ड लज हाम्रो सम्झना दिदीको होटलमा आइपुगेँ। आज चाहिँ मेरो बास यहीँ हुन्छ। र यहाँबाट मेरो होटलको कोठाबाट बाहिर हेर्दाखेरि सभा खोला देखिन्छ यसरी। र अहिले पनि पानी मजाले परिराखेको नै छ। र केही समय रेस्ट गरेर म चाहिँ बाहिर निस्केको थिएँ। यहाँ भाइहरूको दामी भलिबल म्याच हुँदै रहेछ अनि म्याचलाई इन्जोय गर्ने विचार गरेँ मैले पनि।
ल है, ल है, ल है।
भाइहरूलाई यहाँनिर सपोर्ट गर्दैछु र मैले चाहिँ भाइहरूलाई जसले जित्छ उसलाई 20 रुपियाँको प्राइज भनेर अनाउन्स गरिरहेको छु। अनि भाइहरूले पुरै मजाले खेलिरहेछन् यहाँनिर बल।
9-5 भयो, 9-5। ल ल ल, अलिक हल्ला चाहियो, हल्ला ल।
मलाई सिक्किम बस्दाखेरि सहयोग गर्नुहुने विशेष गरी हाम्रो अजय गुरुङजी, अनि हाम्रो बसन्त सर, हाम्रो समीप सर, हाम्रो सुदीप सर, अनि हाम्रो स्टाफ सरहरू मिसहरू, अनि हाम्रो बाजे बोजू, अनि उहाँ घरको सर दाजुहरू भाउजूहरू सबैजनालाई चाहिँ मलाई सहज बनाइदिनु भएकोमा एकमुष्ट म यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु।
ओइ ओइ, हल्ला चाहियो, हल्ला ल। अलिक ठुलो ठुलो स्वरमा काउन्ट गर है।
र अन्त्यमा केही दुःख कष्ट र केही एकदमै मिठो पलहरूको साथमा चाहिँ मेरो एक वर्ष सिक्किम बसाइ बिताइयो।
ओइ आम्मामा, मैले त वास्तै गरेको थिइनँ यार, नेट त खतरा रहेछ नि त छेत्रीको।
र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा अझ राम्रो राम्रो भिडियोहरू बनाउने बाचाका साथ म आजको लागि बिदा हुन्छु।
कसो गर्ने अरे, कसो गर्ने अरे? 10 गर्ने। नाम के हो तिम्रो?
हवस् त, बाई बाई।
नाम भन।
पत्रुस।
कसको के हो तिम्रो?
पत्रुस। डेभिड।
डेभिड हो।
अजय।
तिम्रो?
अजय।